तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान 43 नम्बर समष्टि प्रस्तावित 46 नम्बर समष्टिमा आइपुग्छ।
गइरहेको छ। विशेष गरी चाहिँ आजको यस दिवसको सभापति सधैँ कार्कीज्यू हुनुहुन्छ है, उहाँलाई यस आजको दिवसको सभापतिको अनुरोध गर्दै विशेष गरिकन हाम्रा प्रस्तावित 46 नम्बर समष्टिबाट आउनुभएका हाम्रा सभापति महोदय सधैँ जोजो पेमा योन्जनज्यू, सँगसँगै हाम्रा प्रस्तावित 46 नम्बर समष्टि सहसचिव सधैँ दाजु रतन थापाज्यू र यसरी नै हाम्रा महकुमा समितिका युथ सचिव सधैँ दाजु अशोक छेत्रीज्यू र यसरी नै हाम्रा डिस्ट्रिक्ट कमिटीका सदस्य हुनुहुन्छ सर पञ्चकुमार राईज्यू र यसरी नै अन्य अन्य आफ्ना आफ्ना ठाउँबाट है आउनुभएका र आफ्नो आफ्नो स्थानबाट यहाँसम्म आइदिनु भएकोमा है समयलाई याद गरेर है बेसी लामो नगएर है सबैलाई नै एकमुष्टमा
विशेष यहाँ गाेजमुमाे पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने क्रम यहाँ जारी हुन लागेको छ र विशेष यहाँ आज हामी समक्ष हुन्छ प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जन, महासचिव रतन थापा, त्यसरी नै चालक महासङ्घबाट पाल्नुभएका निमा लामा, त्यसरी नै महकुमा समितिका महासचिव अशोक छेत्री, पञ्चकुमार राई, सन्जु जोगी र अन्यहरू यसरी यस मञ्चमा हुनुहुन्छ र विशेष उहाँहरूको उपस्थितिमा आज यो ठाउँमा गजमुमुबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने क्रम हुने भएकोले नमस्ते गोरुबथान च्यानल पनि यसरी आइपुगेको छ र विशेष यहाँ अहिले यस विषयमा आजको कार्यक्रम विषय लिएर सत्यन छेत्रीले आफ्नो विचार यसरी राखिरहेको म तपाईँहरूलाई देखाइरहेको छु र सामेल भएका कार्यक्रम पनि हामी च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्नेछौँ।
स्वागत जनाउँदै र यहाँहरूलाई हामी फेरि उहाँहरूलाई यस आजको कार्यक्रममा है हामी सधैँ दाजु रतन थापाज्यूलाई पनि हामी खदा लगाई यहाँ स्वागत गर्न गइरहेको र यस स्वागत
विशेष यो सामेल हुने भन्दा अगाडि आज यस निमबस्तीको यो तुम्लाबुङमा सामेल हुन गराउने क्रममा समष्टिका सभापति, महासचिव अनि अन्यलाई पनि यसरी उहाँले खदा लगाएर स्वागत जनाइरहेको छ।
सँगसँगै यस आजको हाम्रा जुन यस कार्यक्रममा समष्टि कार्यक्रममा है आउनुभएका सम्पूर्ण मेरा गाउँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित 46 नम्बर समष्टि हामी तुम्लाबुङमा छौँ र विशेष आजको सभाको सभापति आदरणीय साथी सन्जु जोगी, त्यसरी नै समष्टिका सभापति सचिव। सङ्गठनकै विषयमा छोटोमा भन्नुपर्दा विगतमा हामीले, म आफैले चाहिँ पार्टी चाहिँ 2007देखि गोर्खा जनमुक्ति मोर्चा जति बेला विमल गुरुङले नयाँ पार्टी खोले त्यति बेलादेखि पार्टी गर्न थालेको है। र बिचमा आएर हामी गोर्खाल्यान्डको लडाइँ लड्दा लड्दै लड्दा लड्दै माथिल्लो तहको नेताले सही मार्गदर्शन नगर्दा, उहाँहरूले सही बाटोमा आन्दोलनलाई अघि बढाउन नसक्दा उहाँहरू नै चिप्लेर लडे र यो सम्पूर्ण गोर्खाल्यान्ड आज हामीले नपाउनुको दोषी ती नेताहरू हुन्। जनताले सपोर्ट गरेको तपाईँ हामीले भई नभई 2017मा त झन् गोरुबथानमा दार्जिलिङको सबै ठाउँमा 104 दिन स्ट्राइक भयो, गोरुबथानमा हामीले 105 दिन गरेको तपाईँ हामीले गरेको। हामीले हाम्रो तर्फबाट, हामीले जनताको तर्फबाट गर्नुपर्ने सहयोग गरेका थियौँ, तर माथिल्लो तहको नेताले सही नेतृत्व दिनु नसक्दा आज त्यो आन्दोलन विफल भयो र धेरै जेल बस्न पर्यो, धेरैले केस खान पर्यो र धेरै मरे हाम्रा दाजुभाइ दिदीबहिनी। र अन्तमा आएर 2017मा विनय तामाङ र अनित थापाज्यूले जब गोर्खा जनमुक्ति मोर्चाको नेतृत्व विमल गुरुङले सही नेतृत्व दिनु सक्दैन अब पहाडमा, र पहाडमा जुन काटमार र धरपकडको स्थिति आउँदा उनीहरूले पहाडलाई शान्त पार्नको निम्ति जुन एउटा नेतृत्व गरेर आजसम्म बिचमा आएर हामीले जुन पार्टी फेर्नु पर्यो है, अहिले जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी जुन ठाउँमा छौँ र विशेष गरेर म चाहिँ के भन्छु भने हामी भुक्तभोगी जनता गाउँ बस्तीमा, म पनि एउटा माङजिङ, म बस्तीमा बस्ने मान्छे, धेरै समस्या छ। जस्तै तपाईँहरूको यहाँ स्कुलको समस्या छ भने पिउने पानीको समस्या छ, बाटोको समस्या छ। तर 2007देखि आज हामी गोर्खाल्यान्ड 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 ल्याउँछ र त्यो चिजहरू पाउँछौँ भनेर आज ती नेताको पछि लाग्दा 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 न गोर्खाल्यान्ड ल्याउन सके ती नेताहरूले, न हाम्रो ठाउँको विकासै हुन सक्यो, न हाम्रो पढेको भाइ बहिनीले रोजगारै पाउन सक्यो। गोर्खाल्यान्डको नाममै हामी दुःख पाइरहेको छौँ। र अब हामीले हाम्रो ठाउँलाई चाहिँ कसरी बनाउने त? हामी एक भएर आज हामी पार्टी गर्नु हुँदैन, पोलिटिक्स गर्नु हुँदैन, खालि कुन पार्टी काम लाग्छ त्यो पार्टीसँग लागेर हामी हाम्रो ठाउँको विकास गर्न हामी लाग्नुपर्छ। हामी विमल गुरुङ हाम्रो दुश्मन होइन, विमल गुरुङ हाम्रो दुश्मन होइन, तर विमल गुरुङलाई हामी पोलिटिकल्ली साथ किन दिन सक्दैनौँ, दिन सक्दैनौँ। हिजो अस्ति हाम्रोतिर तपाईँहरूको क्षेत्रतिर पनि घुम्यो होला, हाम्रोमा पनि घुम्यो, अब घुम्यो तर उसलाई हामी साथै दिन सक्दैनौँ, किनभने ऊ सत्ताबाट चिप्लिसकेको छ। 2007देखि 17सम्म चाहिँ ऊ सत्तामा थिए विमल गुरुङ।
र त्यो अवधिमा पनि उसले पहाडको हितमा केही ठुलो उपलब्धि गर्नु सकेन पछि हामी अब उसलाई पछ्याइरहन सक्दैनौँ। र हामीले हाम्रो ठाउँको विकासको लागि, हाम्रो पढेको भाइ बहिनीको रोजगारको लागि है, हाम्रो क्षेत्रको बाटोघाटोको लागि चाहिँ हामी अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई साथ दिएर हाम्रो ठाउँमा विकास गर्नपट्टि लाग्छौँ भन्दै यो मेरो छोटो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।
विशेष यहाँ प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जनको बाहुलीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा दिएपछि उहाँहरूले यसरी खदा लगाएर स्वागत जनाइरहेको छ र उहाँसँग हुनुहुन्छ समष्टि महासचिव रतन थापा, त्यसरी नै चालक महासङ्घबाट पाल्नुभएका निमा लामा हुनुहुन्छ र यसरी देवन कुमार राई र अन्य पार्टीका पदाधिकारीहरूबाट यसरी यो स्वागत जनाउने कार्यक्रम यसरी भइरहेको छ। र उहाँहरू विमल गाेजमुमाेमा हुनुहुन्थ्यो, जसमा गाेजमुमाे हुनुहुन्थ्यो र उहाँहरूले गाेजमुमाे पार्टीलाई त्यागेपछि आज यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसकेको छ। र विशेष आज यस सामेल हुने क्रममा हामी समक्ष पञ्चकुमार राईको बाहुलीबाट पनि यसरी खदा लगाएर स्वागत जनाउने कार्यक्रम भइरहेछ। र यसरी महकुमा युवा शक्तिका महासचिव अशोक छेत्री हुनुहुन्छ। त्यसरी नै यहाँ अन्य यस तुम्लाबुङ निमबस्ती भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पार्टीका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूकोले पनि उहाँलाई यसरी स्वागत जनाइरहेको छ।
सभापति सन्जु जोगीको अनुमति लिँदै त्यसरी नै प्रस्तावित 46 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति मेरो आदरणीय दाजु पेमा योन्जनज्यू, त्यसरी नै साथी अशोक पञ्च सर, देवन दाजु अनि मसँग आउने नै हाम्रो चालक महासङ्घ सभापति होइन उहाँ सचिव है निमा तामाङ र त्यसरी नै हाम्रो फार्देन भाइ र जति पनि आज यस समर्थन कार्यक्रममा उपस्थिति तपाईँहरूले दिनुभएको छ, तपाईँहरूलाई पार्टीको पक्षबाट हार्दिक अभिनन्दन जनाउन चाहन्छु। र विशेष आज समर्थन कार्यक्रम भएको कारणले गर्दाखेरि आज समर्थनको मात्रै कुरा गरौँ है। र यो निमबस्तीको तुम्लाबुङ क्षेत्रमा अस्तिदेखि नै यहाँका जति पनि विभिन्न दलहरूमा सामेल थिए, उहाँहरूले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँहरू सामेल हुन्छ भनेर हामीलाई खबर आइरहेको थियो। र हामीले हाम्रो विशेष गरेर तेम्मा भाइ, यहाँ हाम्रो फार्देन भाइहरू है, उहाँहरूसँग जोगाजोग गरेर एक दिन मिलाउनु नि त हामी आइदिन्छौँ भन्ने जुन चाहिँ उहाँहरूसँग हाम्रो जोगाजोग भएको थियो, त्यही अनुरूप आज यहाँ यो समर्थन कार्यक्रम यो सभा एउटा हुन सफल भयो। र विशेष गरेर म भाइहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो पार्टीलाई मन पराएर, हाम्रो कार्यलाई मन पराएर यस पार्टीमा जति पनि तपाईँहरू आज समर्थन दिनुभएको छ, तपाईँहरूलाई पनि जोनल 2 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छु। र विशेष हाम्रो कैलाश भाइ है र उहाँको अगुवाईमा भनौँ, उहाँले नै मोटामोटी अस्ति पनि उहाँ बाहिर हुनुहुँदाखेरि हामीसँग सम्पर्क गरिरहनु भएको थियो र म आइसकेपछि एउटा सामूहिक रूपमा नै हामी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा हामी सामेल हुनेछौँ दाजु, र अलिकति तपाईँहरूले धैर्य गरेर बसिदिनुहोस् भनेर उहाँहरूसँग हाम्रो जोगाजोग भएको थियो। र उहाँलाई पनि हामी यस पार्टीमा है उहाँसँग जति पनि आउनुभएको छ, फेरि पनि तपाईँहरूलाई म मेरो आन्तरिक हृदय अनि पार्टीको पक्षबाट फेरि पनि हार्दिक हार्दिक स्वागत जनाउँदै भोलिको दिनमा तपाईँहरूको यस क्षेत्रमा हामी अन्य विषयहरू लिएर पार्टीको हाम्रो कार्यप्रणाली अनि अहिले भइरहेको है जुन चाहिँ पार्टीको कार्यहरू छ त्यो विषयमा हामी तपाईँहरूलाई आउने दिनहरू बताउनेछौँ। र म पनि हतार भएको कारणले अर्को जग्गामा मिटिङमा जानुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूसँग बेसी केही कुरो भनिरहन म असमर्थ छु। र जति पनि फेरि पनि आजको यस उपस्थिति अनि समर्थनमा आउनुहुने सबैलाई मेरो आन्तरिक हृदयबाट हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै मेरो यो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
विशेष तपाईँहरू गाेजमुमाे छोडेर है आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसक्नु भएछ, किन होला?
विशेष गरी त आज हामी गोर्खा जनमुक्ति मोर्चालाई त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भयौँ। कारण हामीले 2007 देखि स्थापना भएको पार्टी गोर्खा जनमुक्ति मोर्चा र त्यसमा हामी पार्टीमा धेरै अप्ठ्यारोपना, धेरै प्रकारको कमी कमजोरी हुँदा पनि हामीले त्यस पार्टीलाई साथमा साथ दिएर काम गरिरहेको थियौँ। तर आज आएर कतिवटा कारणवशले त्यो पार्टीमा हामीले देख्यौँ कि धेरै समयदेखिको हाम्रो गाउँ क्षेत्रमा कुनै विकासको कार्यक्रम होस्, चाहे अन्य कार्यक्रमहरू जति पनि थिए, त्यस कार्यक्रमहरू, त्यस समस्याहरू त्यस पार्टीबाट समाधान भएको नदेख्दाखेरि र कतिवटा चिजहरूमा हामीलाई अप्ठ्यारो परेको कारणले आज हामीले यही नै सोच्यौँ कि अब उपरान्त हाम्रो क्षेत्रमा केही नै हुन्छ र केही नै गर्छ भने केवल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट नै हुने रहेछ भन्ने। र अर्को कुरो, जति पनि शिक्षित वर्ग छ, जति पनि शिक्षित जमातहरू छ, उहाँहरू केवल आज हामी यहाँ देख्दैछौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका र त्यसले गर्दाखेरि आज हामीले सबैले मिलेर यो डिसाइड गऱ्यौँ कि यस पार्टीले नै केवल पहाडको निम्ति केही गर्छ भने यही पार्टीले नै गर्नु सक्छ भन्ने लागेर आज हामी यस पार्टीमा सामेल।
कति घर सामेल हुनुभयो?
मोटामोटी आज हाम्रोमा 18 घर,
18 घर है। 18 घर भनेको कतिजना है? एउटा 18 घर भनेको कतिजना हुनुहुन्छ?
18 घर भनेको तपाईँले झन्डै लगभग तपाईँले सोचिहाल्नुहोस् 70-80 घर, 80 जना।
70-80 जना है। सुन्नुहोस् न, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा लागेपछि केही हुन्छ भन्ने तपाईँले सोच राख्नु भएको छ, गाउँको निम्ति के गर्नु इच्छा छ?
त्यसमा हजुर हजुर, गाउँको निम्ति त जति पनि हाम्रो गाउँमा जति पनि दुर्गम क्षेत्रहरू छ जहाँ चाहिँ हामीले बाटो पुर्याउने कार्यक्रमहरू छ है, अन्य अन्य धेरैवटा कुराहरू छ, टुरिज्मलाई लिएर होस् चाहे अन्य एडुकेसन सेक्टरलाई लिएर होस्, त्यो चिजमा चाहिँ हाम्रो एउटै इच्छा छ, त्यो चिजहरू चाहिँ हामी फुलफिल गर्न चाहन्छौँ।
म यहाँ बाटो हेर्दै आएँ है, यो बाटैबाट म यहाँ आइपुगेँ।
हजुर,
विशेष यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बनाइदिएको बाटो हो कि गाेजमुमाले बनाइदिएको बाटो?
यो त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै बनाएको बाटो।
त्यतिन्जेल बनाइन्जेलसम्म पनि तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनु भएन, तर अप्पर झट्ट आज आएर किन सामेल हुनु?
त्यो त अब हाम्रोमा के हो भन्दाखेरि जब एउटा कुनै पनि पार्टीमा हामी बस्छौँ, केवल त्यो पार्टीलाई हामीले मौकाको फाइदालाई मात्रै हामीले हेरेर त्यो पार्टीमा बसेका थिएनौँ र जाने कुरा पनि थिएन। त्यति बेला इलेक्सनको समय थियो, हामीले एउटा पार्टीलाई साथमा साथ दिएर नै हामीले काम गर्नुपर्छ, किनभने इलेक्सनको टाइममा हामीले छोड्नु हुँदैन, किन 2007 देखि हामीले सहयोग गरेको पार्टी हो, त्यो मुताबिक चाहिँ हामी बस्यौँ र
अझै सामेल हुन्छन् होला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यहाँबाट?
सामेल हुन्छ अझै पनि।
कति घर जस्तो हुन्छ होला तपाईँको सोचमा?
अहिले त म तपाईँलाई यति घर भनेर भन्नु सक्दिनँ, तर सामेल हुन हुन्छ यस पार्टीमा।
काम गर्यो भने बिना न सुजुना बुजुना कुरै नबुझिकन कुनै पनि काम गर्यो भने दुःख पाउँछ।
विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि यहाँ कैलाश छेत्री च्यानलसँग बोलिसक्नु भएको छ है।
अर्थात् जुन काम गर्दैछ त्योबाट चाहिँ अब
2007 देखि जब गाेजमुमाे सुरु भयो त्यसताकदेखि नै उहाँहरू गाेजमुमाको कट्टर भक्त, तर आज उहाँहरू यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसकेका छन् र उहाँ किन सामेल भयो त्यो पनि उहाँले आफ्नो खुलस्त मनबाट भनिसकेका छन्।
नोक्सान हुनु भनेको त दुःख पाउनु हो है। आत्मग्लानि हुनु हो, अर्थात् मन खिन्न हुनु हो है। भनेको जुन सोचेको जस्तो काम नहुनु भनेको चाहिँ सबै कुरो बिग्रिनु हो नि। त त्यस्तै आज हेर्नुहोस्,
र अहिले प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जनले आजको यो सामेल भइसकेपछि आफ्नो विचार यसरी राखिरहेको छ।
पार्टी गर्दा पनि त्यो हेरेर कुन पार्टी गर्दा चाहिँ हामीलाई फाइदा छ, कुन लाइन पक्रिँदा चाहिँ हामीले दुःख पाउँदैनौँ, त्यो हामीले चाहिँ पहिल्यै सोचेर विचार गरेर निर्णय लिएको हुनुपर्छ।
र विशेष म यहाँ भन्दै थिएँ, यस सामेल हुने क्रममा प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष जो अहिले आफ्नो विचार राखिराख्नु भएको छ पेमा योन्जन, महासचिव रतन थापा र चालक महासङ्घको पक्षबाट निमा तामाङ, देवन कुमार राई र महकुमा युवा शक्तिका महासचिव यसरी अशोक छेत्री, पञ्चकुमार राई, फार्देन र अन्य यहाँ पार्टीका पदाधिकारीहरू हुनुहुन्छ।
त त्यस कारणले गर्दा अघि अशोक भाइले भन्दै थियो नि, हामीले विमल गुरुङको विरोध गरेको होइन, तर विमल दाजुको पछाडि हिँड्दा चाहिँ केही पनि छैन। अर्थात् विमल दाजु भनेको चाहिँ अब चाहिँ थारा गाई हो।
यसरी यो च्यानल मार्फत हजुरहरूलाई हामी यो आजको सामेल भएको कार्यक्रम यसरी हामी तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ।
थारा गाईलाई जति नै दाना पानी दिनुहोस्, घाँस दिनुहोस्, उसले दुध दिनु सक्दैन। त त्यो भएको कारणले गर्दा आज हामीले विमल, हामी स्वार्थमा पक्का छौँ, किनभने हाम्रो स्वार्थ के छ भन्दा चाहिँ हामीले हाम्रो जग्गालाई उन्नति गर्नु छ, हाम्रो जग्गाको बेरोजगार भाइ बहिनीको भविष्यको कुरो छ, हाम्रो जग्गामा हस्पिटल ल्याउनु छ, स्कुल बिल्डिङ बनाउनु छ, पिउने पानी ल्याउनु छ। हामी ठुलो कुरो सोच्दैनौँ, हामी गोर्खाल्यान्ड भन्दैनौँ, त्यो विषयमा हामीलाई ज्ञान पनि छैन। त हामीले सक्ने हाम्रो क्षमताभित्रको कुरोहरू चाहिँ यही हो। हामीलाई जुन चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शीर्ष अथवा सेन्ट्रल कमिटीको लिडर्सहरूले एउटा जुरिडिक्सन छुट्याइदिएको छ, यो एरिया चाहिँ तपाईँहरूले हेर्नु, यहाँको जनताको सेवा गर्नु भनेर हामीलाई फुल फ्लेजेड, त्यो त्यसै पनि होइन, ए पुरा यसमा हाम्रो चल्छ, हाम्रो पार्टीको सेन्ट्रल कमिटीले दिएको जुन चाहिँ एउटा अधिकार दिएको छ हामीलाई, यो भित्र हाम्रो चल्छ। त हामी आज खुलेर काम गर्दैछौँ। अब चाहिँ हामी कसैको पन्जामा छैनौँ, नाकदोरी छैन हाम्रोमा। पहिला विमल दाजुको पालामा पुरा नाकदोरी थियो, माथिबाट अलिकति के गर्यो झट्काइदिइहाल्थ्यो, के गर्नु पाउँदैन थियो, सबै माथिबाट हेर्थ्यो भने आज यो पार्टीमा त्यस्तो छैन, फ्रिडम छ। हामीलाई यो जुरिडिक्सन छुट्याइदिएको छ, यो भित्र तिमीहरूले जनताको सेवा गर्नु, काम गर्नु, यो सुविधा असुविधा के छ तिमीहरूले याद गर्नु भनेर हामीलाई छुट्याइदिएको छ। अनि अर्को कुरो हेर्नुहोस्, यो पार्टीमा मूर्ख मान्छेहरू छैन, बित्थाको मान्छेहरू छैन, प्राय प्राय नै तपाईँहरूले सोसियल मिडियामा हेर्नु हुँदैछ पढालेखा मान्छेहरू छ। त पढालेखा मान्छे चाहिँ किन आयो त यो पार्टीमा? तपाईँहरूले पनि एउटा एनालाइसिस गर्नुहोस्, यसलाई बुझ्ने चेष्टा गर्नुहोस् त किन चाहिँ आयो त त्यो पढेको मान्छेहरू यो पार्टीमा? नबुझी त आएको होइन, होइन, भित्र बुझेर आएको हो नि त। अर्थात् यो पार्टीभित्र बसेर काम गर्यो भने चाहिँ त्यो बुद्धिजीवीले पनि सोच्दैछ हामीले हाम्रो जग्गामा केही गर्न सक्छौँ भन्ने सोचेर आज यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुँदैछ, भइरहेको छ, धेरै भइसक्यो, हामी मेजोरिटीमा छौँ। त त्यस कारणले गर्दा आज तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूकोमा पनि अवश्य स्वार्थ छ, त्यसै यहाँनिर हाम्रो पार्टीमा दिलै गर्नु आउनु भएको होइन, होइन। यो पार्टीले चाहिँ केही न केही चाहिँ हाम्रो जग्गालाई गरिदिन्छ। तपाईँहरूले सायद सोच्नु भएको होला हाम्रोमा बाटो छैन राम्रो, यो पार्टीको द्वारा बाटो बनिन्छ, हाम्रो जग्गामा पानी छैन, यो पार्टीद्वारा हाम्रोमा पानी आउँछ र हाम्रो जग्गामा बेरोजगार भाइ बहिनी छ, पढेको भाइ बहिनी छ, घाँस काटिरहेको छ र त्यो यो पार्टीद्वारा चाहिँ त्यो पढेको भाइ बहिनीलाई टुङ्गो लाउँछ होला भन्ने काहीँ न काहीँ स्वार्थ भएरै त तपाईँहरूले आज यहाँ हामीलाई समर्थन गर्नुभएको। त यसरी नै आउनुपर्छ, निर्णय लिएको हुनुपर्छ, अर्काको निर्णयमा हुँदैन। डिसिसन भनेको चाहिँ अर्काले लिएर हुँदैन, आफैले नै भित्र पुरा गमेर यसलाई छानबिन गर्न सक्नु पर्यो नि, तब चाहिँ निर्णय लिनुपर्छ। अर्काको होरेमा र अनि कता कुदेर चाहिँ दुःख पाउँछ अथवा नोक्सान हुन्छ। त त्यस कारणले गर्दा आज तपाईँहरू आउनु भएको छ है, मिलेर काम गरौँ, हामीलाई साथ दिनुहोस्। हामी ठुल्ठुलो कुरा त गर्दैनौँ, त हाम्रो क्षमताभित्र परेको कुरोहरू चाहिँ यही डेभलपमेन्टको कुरोहरू छ, सानोतिनो कहाँ कहाँ के के है। अनि तपाईँहरूको एकदम जटिल समस्याहरू त्यस्तो पर्यो र माथिल्लो लेभलमा पुग्नुपर्ने त्यस्तो विषयहरू छ भने हामी तपाईँहरूलाई सपोर्ट गरेको हुन्छौँ, तपाईँहरूलाई सहायता गरेको हुन्छौँ कि आजको नेताहरू चाहिँ, आज जुन हामीले लिडर्सहरू पक्रेको छौँ, पहिलाको लिडर जस्तो छैन, उहाँको मुड हेरेर बात मार्नुपर्ने त्यस्तो छैन स्थिति। खुलेआम हामी अँगालो मारेर हामी बात मार्छौँ। हामीले अहिले पनि फोन लायो भने उहाँहरूले के छ तिम्रो समस्या भनेर हामीलाई सोध्छ। त्यस कारणले गर्दा हामी खुसी छौँ, हामीले सही नेता पाएको छौँ। यति बेला हाम्रो लागि चाहिँ केही न केही गरिदिन्छ, सुनिदिन्छ भन्ने हामीलाई एउटा आशा लागेको छ। र यस्तो यस्तो समस्या पर्यो, के गर्नुपर्ने, तपाईँलाई भेट्नु छ, जनताले तपाईँलाई भेट्छु भन्दैछ भने अँ ठिक छ, लिएर आऊ, म सुन्छु जनताको कुरो है, जनताको भनाइ के छ त्यो कुरो सुन्छु भनेर उहाँले यसरी हामीलाई फोनमा पनि यसरी बताउनुहुन्छ। अनि बेला बेला हामी फोन गर्दाखेरि फोन उठाउनु भएन भने हामी बुझ्छौँ उहाँहरू व्यस्त छ, बिजी छ। हामी म्यासेजहरू लेख्छौँ, यस्तो यस्तो भइरहेको छ, के गरौँ, कसो गरौँ, कहिले आउँ, यहाँ यस्तो समस्या भयो भने उहाँले कति बेला टाइम पाउँछ, उहाँहरूले टाइम हेरेर त्यसको एन्सर हामीलाई दिन्छ। त हामीलाई चाहिएको त्यो खालको एउटा लोयल नेता है, एकदम ठुलो विचार भएको है, ब्रोड माइन्डेड है, न्यारो माइन्ड भन्छ नि, यस्तो साँगुरिएको विचार भएको है, बित्थाको त्यो के अरे। अब विमल दाजुको त अब हेर्नुहोस्, मैले उयो गरेको चाहिँ होइन, उहाँको जुन चाहिँ क्यारेक्टरहरू थियो नि, उनीहरूको नेता हामी छेउमा पनि जान सक्दैनथ्यौँ।
परैबाट अब सोध्थ्यो तँ भनेर होइन, के छ तेरो भन्थ्यो होइन। अब त्यो खालको नेताको पछाडि हिँड्दा अझ हेर्नुहोस् तपाईँ हामीले दुःख पाएको छौँ है। सक्दैन उहाँले, उहाँ पढेको छैन नि त, मेन कुरो त शिक्षित चाहियो नि त। एउटा यत्रो एरिया जिटिए चलाउनु भनेको मामुली कुरो होइन, शिक्षित मान्छेहरू चाहिन्छ। अर्काको भरमा चल्ने नेताले त हुँदैन नि त, सोधेर कसो गर्दैछ, अर्काको भरमा चलेर हुँदैन नि, आफैले जानेको हुनु पर्यो। त्यस्तो नेताको पछाडि अब त्यो 2007 को जमाना गयो अब होइन, त्यति बेला चल्यो। अब त्यति बेला त अब एउटा यस्तो डरलाग्दो के अरे हुरी थियो त्यति बेला जनताकोमा। तपाईँ हामीसँग एउटा स्वार्थ थियो, स्वार्थ लुकेको थियो। त्यस कारणले गर्दा विमल दाजुको पछाडि हिँडेको थियो। के थियो भन्दा चाहिँ गोर्खाल्यान्डको एउटा स्वार्थ थियो, जातिको उन्मुक्ति हुँदैछ भनेर हामी विमल दाजुको पछाडि हिँडेको। त अन्तमा गएर हामीलाई धोकै धोका भयो। हेर्नुहोस्, 15 वर्ष हाम्रो समय खाइदियो बीजेपीले, गोर्खाल्यान्ड दिन्छु भनेर। 15 वर्ष समय भनेको यहाँ हो। अझै पनि आशा गर्नु त त्यो त एउटा एकदमै मूर्खता हुन्छ नि। त्यस कारणले गर्दा अहिलेको जुन चाहिँ हाम्रो जल्दो बल्दो समस्याहरू छ त्यो हामी जसरी पनि हामी पार लाउने चेष्टामा छौँ, गरेको पनि छौँ। फेरि यो 3-4 सालभित्रमा हामीले बहुत कुछ गरेको छौँ। सायद विमल गुरुङको पालामा 10 वर्षको समयमा त्यो त्यति काम हुनु सकेन, त्यसको 2-3 डबल हामीले काम गरिसकेका छौँ। र अहिले पनि तपाईँहरूलाई थाहा छ यहाँको पानीको रेडी भयो, सायद यो हप्ता 10 दिनभित्रमा निस्किन्छ हो, अर्डर निस्किन्छ, माने टेन्डर अर्डरहरू निस्किँदैछ। यो 28 कि कतिवटा 7वटा हामीले गरायौँ है, 3 होइन त्यो गराएको हुनु त अब सरकारको प्लान हो, सरकारले अब यो स्किम चाहिँ पानी सप्लाई हुनुपर्छ भन्दैछ, तर यति छिटो हामीले थ्रु एमएलए चाहिँ अब ल्याउँदैछौँ। अब तपाईँहरू आफै सम्झिनुहोस्, जोन 2मा अस्तिको पालि हामीले 5वटा ल्यायौँ, जोन 1मा 2टा ल्यायौँ। किन जोन 1मा 2टा, जोन 2मा किन 5वटा होइन? अब त्यहाँ पनि खुबी छ कतिवटा कुरो काम गर्ने तरिकाहरू होइन, आफ्नो आफ्नो तरिकाले काम गरिँदैछ। र अब उसो पनि हामीले थुप्रै काम गर्नु छ, जस्तो यहाँ फार्देन भाइहरू हुनुहुन्छ होइन, पढेको भाइ बहिनीहरूले चाहिँ हामीलाई साथ दिएको हुनुपर्छ। कि हामी पनि जबरजस्ती गर्दैछौँ काम, यहाँ हामी ठुलो नेता भएर काम गरेको होइन, हामी पनि जबरजस्ती हो, हामी पनि माथि गएर हामीलाई हुनुपर्छ, यस्तो गरिदिनुपर्छ भनेर हामी भन्छौँ। त यहाँ चाहिँ फेरि एकता छैन भने चाहिँ फेरि माथि गएर हामी बोल्नु सक्दैनौँ होइन, युनिटी हुनु पऱ्यो नि।